अमेरिकाले आफ्नो परमाणु नीतिमा परिवर्तन गर्ने तयारी गरेको छ। रुस र चीनसँग बढ्दो रणनीतिक तनावका बीच उसले यस्तो तयारी गरेको हो। अमेरिकी सञ्चार माध्यम एनबीसी न्युजका अनुसार पेन्टागनले यस्तो रणनीति तयार गरिरहेको छ, जसमा ठूला आणविक हतियारसँगै कम क्षमताका ट्याक्टिकल न्युक्लियर हतियार प्रयोग गर्ने विकल्प पनि समावेश हुनेछ। आवश्यक परे यस्ता हतियार शत्रुको सैन्य अखडा, एयरबेस, मिसाइल प्रक्षेपण स्थल वा सीमित युद्ध क्षेत्रमा रहेका अन्य सैन्य लक्ष्य विरुद्ध प्रयोग गर्न सकिने अवधारणा अघि सारिएको छ। पेन्टागनका नीति प्रमुख एल्ब्रिज कोल्बीले नयाँ परमाणु रणनीतिमा काम गरिरहेको रिपोर्टमा उल्लेख छ। उनका अनुसार हाल अमेरिकी राष्ट्रपतिसँग आणविक आक्रमणका लागि अथवा ठूलो स्तरको आणविक हमला गर्ने वा आणविक जवाफी कारवाही नगर्ने दुई विकल्प मात्रै रहेको देखिन्छ। नयाँ रणनीतिले यी दुई बीचको विकल्प खोज्न लागेको हो, जस अन्तर्गत आवश्यक पर्दा कम क्षमताका आणविक हतियार प्रयोग गरेर सीमित जवाफ दिन सकिनेछ। ट्याक्टिकल न्युक्लियर हतियार तुलनात्मक रूपमा कम क्षमताका आणविक हतियार हुन्। यिनलाई पुरै सहर वा ठूलो भूभाग ध्वस्त पार्नुभन्दा युद्धको मैदानमा रहेका सीमित सैन्य लक्ष्य विरुद्ध प्रयोग गर्ने उद्देश्यले विकास गरिएको हुन्छ। यस्ता लक्ष्यमा सैन्य अखडा, एयरबेस, मिसाइल प्रक्षेपण स्थल, ट्याङ्क फर्मेसन वा सैनिकहरूको तैनाथी पर्न सक्छ। सामान्यतया ट्याक्टिकल आणविक हतियारलाई कम क्षमताका र छोटो वा मध्यम दूरीका प्रणालीका रूपमा बुझिन्छ। यसको विपरीत स्ट्राटेजिक आणविक हतियार तुलनात्मक रूपमा धेरै शक्तिशाली हुन्छन् र लामो दूरीका लक्ष्यमा प्रहार गर्न प्रयोग गरिन्छ। अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल ICBM पनडुब्बीबाट प्रक्षेपण गरिने ब्यालिस्टिक मिसाइल तथा भारी बम वर्षक विमान स्ट्राटेजिक आणविक हतियारका प्रमुख माध्यम हुन्। यद्यपि ट्याक्टिकल र स्ट्राटेजिक भन्ने वर्गीकरण पूर्णतः एउटै निश्चित विस्फोटक क्षमतामा आधारित हुँदैन। हतियारको उद्देश्य, प्रयोगको तरिका, दूरी र सैन्य भूमिकाका आधारमा पनि यसको वर्गीकरण गरिन्छ। भविष्यमा रुस वा चीनसँग प्रत्यक्ष सैन्य द्वन्द्व भएमा केवल अत्यन्तै शक्तिशाली रणनीतिक आणविक हतियारको विकल्प पर्याप्त नहुन सक्ने अमेरिकी रणनीतिकारहरूको बुझाइ छ। त्यसैले कम क्षमताका आणविक हतियारलाई पनि सैन्य योजनामा समावेश गरेर सीमित आणविक जवाफ दिने क्षमता विकास गर्न खोजिएको हो। यसको उद्देश्य सम्भावित शत्रुलाई अमेरिकी आणविक प्रतिक्रिया केवल पूर्ण स्तरको आणविक युद्धमा मात्रै सीमित हुँदैन भन्ने सन्देश दिनु पनि हो। यस्तो क्षमताले प्रतिरोधात्मक प्रभाव बढाउने अमेरिकी रणनीतिकारहरूको तर्क छ। तर आलोचकहरूका अनुसार कम क्षमताका आणविक हतियार प्रयोग गर्ने विकल्प सहज बनाइएमा तिनको प्रयोगको सम्भावना पनि बढ्न सक्छ। यसले परम्परागत सैन्य द्वन्द्वलाई आणविक युद्धमा रूपान्तरण गर्ने जोखिम बढाउन सक्छ। युद्धको अवस्था Stockholm International Peace Research Institute र फेडरेसन अफ अमेरिकन साइन्टिस्टका अनुमानका अनुसार रुससँग विश्वकै सबैभन्दा ठूलो आणविक हतियार भण्डार छ। रुस र अमेरिकासँग मात्रै विश्वका कुल आणविक हतियार मध्ये करिब 88% रहेको अनुमान छ। चीनसँग पनि पछिल्ला वर्षहरूमा आणविक हतियारको संख्या तीव्र गतिमा बढिरहेको छ। यद्यपि चीनको कुल भण्डार अझै अमेरिका र रुसको तुलनामा निकै कम छ। विश्वका अन्य आणविक शक्ति राष्ट्रमा फ्रान्स, बेलायत, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरिया पर्छन्। यी देशहरूको आणविक भण्डार अमेरिका र रुसको तुलनामा निकै सानो भए पनि तिनले आफ्नो राष्ट्रिय सुरक्षा र प्रतिरोधात्मक क्षमताका लागि आणविक हतियारलाई महत्त्वपूर्ण मान्दै आएका छन्। दोस्रो विश्वयुद्धका क्रममा अमेरिकाले सन् 1945 को अगस्तमा जापानका हिरोसिमा र नागासाकीमा परमाणु बम प्रहार गरेको थियो। त्यसपछि आणविक हतियारको विनाशकारी क्षमता विश्वसामु स्पष्ट भयो। त्यस यता आणविक शक्ति राष्ट्रहरूले आणविक हतियारलाई मुख्यतया युद्धमा प्रयोग गर्ने भन्दा पनि सम्भावित शत्रुलाई आक्रमणबाट रोक्ने अर्थात् न्युक्लियर डिटेरेन्सको साधनका रूपमा प्रयोग गर्दै आएका छन्। आणविक हतियार भएका देशहरूबीच प्रत्यक्ष युद्ध भएमा दुवै पक्षले ठूलो क्षति बेहोर्नुपर्ने सम्भावनाले यस्तो हतियार प्रयोग गर्नबाट रोक्ने विश्वास गरिन्छ। न्युक्लियर डिटेरेन्स भनेको यदि कुनै देशले अर्को आणविक शक्ति राष्ट्रमाथि आणविक हमला गर्छ भने उसले पनि विनाशकारी जवाफी हमला सामना गर्नुपर्नेछ। यसै अवधारणासँग म्युचुअली असोर्ड डिस्ट्रक्सन अर्थात् MAD को सिद्धान्त जोडिएको छ। यसको अर्थ दुवै पक्षसँग एकअर्कालाई लगभग पूर्ण रूपमा विनाश गर्न सक्ने क्षमता भएकाले पहिलो हमला गर्नु अत्यन्तै जोखिमपूर्ण हुन्छ। यही पारस्परिक विनाशको डरले सन् 1945 पछि प्रमुख आणविक शक्तिहरूलाई प्रत्यक्ष युद्धमा आणविक हतियार प्रयोग गर्नबाट रोक्दै आएको मानिन्छ।
तर कम क्षमताका आणविक हतियारलाई युद्ध मैदानमा प्रयोग गर्न सकिने विकल्पलाई सामान्य सैन्य रणनीतिको हिस्सा बनाइएमा यही प्रतिरोधात्मक सन्तुलन कमजोर हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। सानो आणविक प्रहारपछि त्यसको जवाफ क्रमशः ठूलो हुँदै जाँदा सीमित द्वन्द्व व्यापक आणविक युद्धमा परिणत हुन सक्छ। यसकारण अमेरिकाले कम क्षमताका आणविक हतियारलाई आफ्नो सैन्य रणनीतिमा थप महत्त्व दिने तयारी गरेको भए त्यसले केवल अमेरिकी परमाणु नीतिमा परिवर्तन मात्रै होइन, विश्वव्यापी आणविक प्रतिरोधको सन्तुलन र भविष्यका युद्धहरूको स्वरूपमा समेत गम्भीर प्रभाव पार्न सक्नेछ।